न्यायकर्ताहरूको पुस्तक अध्याय 16। शिमशोनले गाजाको मूल ढोका बोकेर लगेका। एक दिन शिमशोन गाजामा गए र त्यहाँ तिनले एउटी वेश्यालाई देखे र रात बिताउनलाई त्यस कहाँ गए। शिमशोन आएको खबर गाजाका मानिसहरूले पाए र उनीहरूले तिनलाई घेरे र त्यस रातभरि सहरको मूल ढोकामा तिनलाई ढुकी बसे। राति उनीहरूले केही गरेनन्, किनभने उनीहरूले आपसमा भने, बिहान हामी तिनलाई मारौँ। तर शिमशोन आधा रातसम्म मात्र ओछ्यानमा पल्टिरहे। तब तिनी आधा रातमा उठेर सहरको मूल ढोकाका दैला र दुवै खम्बा, बार र सबै थोक तिनले उखेले र ती आफ्नो काँधमा हालेर हेब्रोनका सामुन्नेको डाँडाको टाकुरामा बोकेर लगे। दलीलाको विश्वासघात। केही समयपछि शिमशोन सोरेकको बेसीमा बस्ने दलीला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे। पलिस्तीहरूका मुखियाहरू त्यस स्त्रीलाई भेट गर्नलाई गए र त्यसलाई भने, तिनलाई फकाएर सोध कि केले तिनलाई त्यो ठूलो बल दिन्छ र कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ। हामी हरेकबाट तिमीले चाँदीका 1100-1100 सिक्का पाउनेछौ। यसैले दलीलाले शिमशोनलाई भनी, मलाई भन्नुहोस्, तपाईँको महाबल केमा छ र तपाईँलाई कसरी बाँधेर कैद गर्न सकिन्छ? शिमशोनले जवाफ दिए, यदि मलाई कसैले धनुका 7वटा नसुकेका ताजा ताँदाले बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। तब पलिस्तीहरूका मुखियाहरूले धनुका 7वटा नसुकेका ताजा ताँदा त्यसलाई ल्याइदिए र दलीलाले तिनलाई बाँधी। त्यसले आफ्नो भित्री कोठामा मानिसहरू लुकाइराखेकी थिई र त्यसले कराएर तिनलाई भनी, शिमशोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तर तिनले ताँदाहरू आगोमा परेका सनपाटका धागाहरू जस्तै छिनाइदिए र तिनका बलको भेद जानिएन। तब दलीलाले शिमशोनलाई भनी, तपाईले त मलाई बेवकुफ तुल्याउनुभयो र मलाई झुट बोल्नुभयो। यसपल्ट भन्नुहोस्, तपाईलाई कसरी बाँध्न सकिन्छ? तिनले त्यसलाई भने, यदि कसैले मलाई कहिल्यै नचलाएका नयाँ डोरीहरूले कसेर बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। यसैले दलीलाले नयाँ डोरीहरू ल्याएर तिनलाई बाँधी। त्यस बेला पनि मानिसहरू भित्री कोठामा लुकिबसेका थिए। तब त्यसले कराएर भनी, शिमशोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तर तिनले आफ्ना पाखुराका डोरीहरू धागो जस्तै चुडाइदिए। फेरि दलीलाले तिनलाई भनी, तपाईले त अझै पनि मलाई बेवकुफ तुल्याइराख्नु भएको छ र मलाई झुट बोल्दै हुनुहुन्छ। भन्नुहोस्, तपाईलाई कसरी बाँध्न सकिन्छ? तिनले भने, मेरा कपालका 7वटा लट्टालाई तानमा बुनेर किल्लाले कसेर राख्यौ भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। यसैले तिनी सुत्दा त्यसले तिनको कपालका ती 7वटा लट्टालाई तानमा बुनेर किलाले कसेर राखी। अनि फेरि त्यसले कराएर भनी, शिमशोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तिनी निन्द्राबाट जागे र तान समेत किला उखेलिदिए। तब त्यसले तिनलाई भनी, तपाई मलाई प्रेम गर्नुहुन्छ भनी कसरी भन्नुहुन्छ, जबकि तपाई मलाई आफ्नो कुरा बताउनुहुन्न? यो तेस्रो पल्ट पनि तपाईले मलाई बेवकुफ तुल्याउनुभयो र तपाईको महाबल केले दिन्छ भनी अझ बताउनु भएको छैन। यसरी त्यसले तिनलाई यी कुराले दिनहुँ पिरोली र हैरान पारी। यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए। तिनले भने, मेरो कपालमा कहिल्यै छुरा लागेको छैन, किनभने जन्मैदेखि परमेश्वरको निम्ति अलग गरिएको म एक नाजिरी हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तै निर्बल हुनेछु। तिनले सबै गुप्त कुरा बताएका हुन् भनेर जब दलीलाले थाहा पाई, तब त्यसले पलिस्तीहरूका मुखियाहरूलाई डाकी पठाई र भनी, झट्टै आउनुहोस्, तिनले मलाई आफ्ना गुप्त कुरा बताएका छन्। यसैले पलिस्तीहरूका मुखियाहरू आए र आफ्ना साथमा चाँदी पनि ल्याए। त्यसले सिम्सोनलाई आफ्नो काखमा सुताई र एकजना मान्छेलाई बोलाएर सातैवटा लट्टा खौरिन लगाई। यसरी दलीलाले सिम्सोनलाई काबुमा पार्न लागि अनि तिनको बल हट्यो। तब त्यसले कराएर भनी, सिम्सोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तिनी आफ्नो निद्राबाट जागे र भने, म सधैँ झैँ आफैलाई मुक्त गर्नेछु। तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भनी तिनलाई थाहा थिएन। तब पलिस्तीहरूले तिनलाई पक्रे र तिनका आँखा निकालिदिए र गाजामा ल्याए। त्यहाँ उनीहरूले तिनलाई काँसाका साङ्लाहरूले बाँधे र झ्यालखानमा जाँतो पिँध्न लाए। तर तिनको कपाल खौरिएपछि फेरि बढ्न लाग्यो। सिम्सोनको मृत्यु। पलिस्तीहरूका मुखियाहरू आफ्नो देवता दागोनको निम्ति एउटा ठूलो बलिदान चढाउनलाई र त्यसको अघि खुसी मनाउन भेला भए। उनीहरूले भने, हाम्रा देवताले हाम्रो शत्रु सिम्सोनलाई हाम्रा हातमा सुम्पिदिनुभयो। मानिसहरूले जब सिम्सोनलाई देखे, तब कराउँदै आफ्नो देवताको स्तुति यसरी गर्न लागे, हाम्रा देवताले हाम्रो शत्रु, हाम्रो देशको अभिशाप, लासले हाम्रो देश भर्नेलाई हाम्रा हातमा सुम्पिदिनु भएको छ। जब उनीहरू साह्रै आनन्दित भए, तब उनीहरूले भने, सिम्सोनलाई झिकाओ र त्यसले हामीलाई तमासा देखाओस्। तब उनीहरूले सिम्सोनलाई झ्यालखानबाट झिकाए र तिनले सबैका सामुन्ने तमासा देखाए। उनीहरूले तिनलाई मूल खम्बाहरूका बीचमा उभ्याए र सिम्सोनले तिनको हात समात्ने ठिटालाई भने, मन्दिरलाई अडाउने मूल खम्बाहरू मलाई छाम्न दे र म त्यहाँ अडेस लाग्नेछु। अब मन्दिर पुरुष र स्त्रीहरूले खचाखच थियो र पलिस्तीहरूका सबै मुखियाहरू पनि त्यहाँ थिए र 3000 जति पुरुष र स्त्रीहरू छतमा बसेर सिम्सोनको तमासा हेरिरहेका थिए। तब सिम्सोनले परमप्रभुलाई पुकारेर भने, हे परमप्रभु परमेश्वर, मलाई याद गर्नुहोस्। हे परमेश्वर, मलाई अझै एकपल्ट मात्र शक्ति दिनुहोस् र म मेरा दुई आँखाका निम्ति यी पलिस्तीहरूमाथि एकैचोटि बदला लिन सकूँ। तिनले आफ्ना हात मन्दिरलाई थामेका ती दुई बीचका मूल खम्बामा लगाए अनि दाहिने हात एउटामा र देब्रे हात अर्कोमा बलियो गरी राखेर तिनले भने, मलाई पलिस्तीहरूसँगै मर्न दिनुहोस्। तब सिम्सोनले आफ्नो सम्पूर्ण शक्ति लगाएर ठेले र मुखियाहरू र त्यसमा भएका सबै मानिसहरूमाथि मन्दिर ढल्यो। यसरी तिनले आफू मर्दा बाँचेको समयको भन्दा धेरै मानिसहरूलाई मारे। तिनका भाइहरू र तिनका बुवाका सबै परिवार तल गए र तिनलाई लगेर तिनीहरूले तिनका बुवा मानोहको चिहानमा सोरा र एस्तोलको बीचमा तिनलाई गाडे। पलिस्तीहरूको समयमा सिम्सोन 20 वर्षसम्म इस्राएलका अगुवा भए।